पति र पत्नीको चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै उक्त पत्नीले चाहिँ अर्को कुनै पुरुषसँग विवाह गरेर जान्छन् भने यस्तो अवस्थामा उक्त पत्नीको चाहिँ पहिलो पतिसँग वैवाहिक सम्बन्धको अन्त्य भएको मानिन्छ या मानिँदैन भनेर मलाई कतिपय साथीहरूले जिज्ञासा राख्नुभएको थियो भने प्रश्न पनि गर्नुभएको थियो। आजको यो भिडियोमा चाहिँ मैले तिनै जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छु। यदि पति र पत्नीको चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद भएको छैन तर यसरी सम्बन्ध विच्छेद नहुँदै उक्त पत्नीले चाहिँ अर्को कुनै पुरुषसँग चाहिँ विवाह गरेर जान्छ भने नेपालको अहिलेको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 को दफा 82 बमोजिम चाहिँ वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ भनेर त्यहाँ यो कुरालाई चाहिँ एड्रेस गरेको छ। जसको ग नम्बरको बुँदा पढ्ने हो भने पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद हुनुभन्दा अगावै अर्को विवाह गरेमा चाहिँ वैवाहिक सम्बन्धको अन्त्य भएको मानिनेछ भनेर त्यहाँ लेखिएको छ, जुन कुरा मैले यहाँ तल पनि राखिदिएको छु। अब नेपालमा के फरक छ भन्दाखेरि नेपालमा कानुन एकातिर हुन्छ अनि त्यो कानुनको प्र्याक्टिस फेरि अर्कोतिर हुन्छ। भन्नुको अर्थ मानौ त्यो पति, पूर्व पति भनौँ, त्यो पूर्व पति जो चाहिँ अब आफ्नो पत्नी त अर्कोसँग विवाह गरेर जानु भइसक्यो, अब त्यो पूर्व पतिले आफ्नो जिन्दगी चलाउनको लागि त फेरि अर्को कुनै विवाह गर्नुहुन्छ नि हो। यसरी विवाह गरेर त्यो विवाह रजिस्टर गर्नको लागि चाहिँ ओडामा जाँदाखेरि ओडाबाट चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको विवाह त पहिला यहाँ दर्ता भइसकेछ, तपाईँको त अलरेडी विवाह भइसकेको रहेछ, यदि तपाईँले यो विवाह गर्ने हो भने तपाईँको पहिलो विवाहलाई चाहिँ तपाईँले खारेज गर्नुपर्ने हुन्छ, सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ भनेर ओडाको मान्छेहरूले तपाईँलाई भन्नुहुन्छ। अब तपाईँले त्यति बेला के भन्नुहुन्छ भन्दाखेरि मेरो पहिलाको पत्नी त अर्कोसँग विवाह गरेर जानु भइसक्यो, अब यस्तो बेला उहाँ गइसकेको अवस्था छ अनि यो गइसकेपछि त स्वत सम्बन्ध विच्छेद हुने, स्वत वैवाहिक सम्बन्ध अन्त्य हुन्छ भन्ने एउटा कानुनै रहेको छ, त्यही अनुसार त अन्त्य भएको मानिँदैन त भनेर भन्दाखेरि ओडाले चाहिँ तपाईँसँग प्रमाण माग्छ। त्यो प्रमाण भनेको होइन तपाईँको पूर्व पत्नी र तपाईँ बिचमा चाहिँ सम्बन्ध विच्छेद भएको कागज ल्याउनुहोस् अनि मात्र तपाईँको अबको विवाह रजिस्टर हुन्छ, दर्ता हुन्छ भनेर तपाईँलाई त्यहाँबाट भन्छ। र त्यसपछि तपाईँलाई के लाग्छ भन्दाखेरि मलाई ओडाबाट दुःख दियो भन्ने लाग्छ। तर वास्तवमा यो चाहिँ केटा मान्छेको लागि चाहिँ साँच्चै नै यदि आफ्नो पत्नी अरूसँग गइसकेको छ भने पनि तपाईँले चाहिँ उहाँलाई बोलाएर चाहिँ सम्बन्ध अदालतमा गएर सम्बन्ध विच्छेद गरेर त्यो सम्बन्ध विच्छेदको पेपर पाउँदाखेरि चाहिँ तपाईँलाई वास्तवमा त्यो केटा मान्छेलाई चाहिँ सहज हुन्छ। किन हुन्छ भन्दाखेरि अब मानौ तपाईँको पत्नी चाहिँ अर्को कुनै पुरुषसँग जानु भइसकेको छ, तपाईँलाई थाहा छ उहाँ जानु भइसक्यो, तर पनि हाम्रो नेपालमा के भएको छ भन्दाखेरि यसरी गइसके पश्चात पनि कति वर्षपछि के चाहे त्यो 7-8 वर्षपछि छोराछोरी बोकेर यो तिम्रै छोराछोरी हो भनेर पूर्व पहिलाकै पतिसँग आएर अंश मुद्दा गरेर त्यो बच्चाको अंश पनि क्लेम गरेर अनि आफ्नो अंश पनि क्लेम गरेर चाहिँ मुद्दा हालिरहेको अवस्था हुन्छ। म कहाँ अर्को मान्छेसँग गएको हो त, म त विदेश गएको थिएँ भनेर त्यसरी आउँछन्। सो कुनै पनि पुरुष साथीले मेरो भिडियो हेरिरहनु भएको छ भने यदि तपाईँलाई पनि तपाईँको पत्नी त्यसरी नै गएको छ भने तपाईँ चुप लागेर बस्ने होइन। अब तपाईँले चाहिँ उसलाई कराउने गाली गर्ने भन्दा पनि तपाईँले चाहिँ ल अब तिमी आऊ म पनि आउँछु, अदालतमा गएर चाहिँ हामीले सम्बन्ध विच्छेद गरौँ भनेर चाहिँ तपाईँले भन्नुहोला। त्यत्तिकै चुप लागेर अब स्वत डिभोर्स भयो, अब वैवाहिक सम्बन्धको अन्त्य भयो, कानुनमा पनि रहेको छ रहेछ भनेर चाहिँ नबस्नुहोस्, बरु उसलाई बोलाउनुहोस् होइन। अब उहाँ गइसकेपछि पनि बरु अब आऊ तिमी आफ्नो जिन्दगी जिउ, तर त्यसरी जिन्दगी तिमी बाँच्दै गर्दाखेरि पहिलाको जुन मसँग भएको जुन कानुनी सम्बन्ध छ त्यसलाई चाहिँ अन्त्य गरौँ भनेर उस तपाईँलाई बोलाउनुहोस्। बोलाइसकेपछि चाहिँ अदालतमा गएर चाहिँ दुवैजना बसेर चाहिँ सम्बन्ध विच्छेद गर्नुहोस्। जम्मा 2 दिन लाग्छ, 2 दिनमा चाहिँ सम्बन्ध विच्छेद हुन्छ। त्यसपछि चाहिँ तपाईँले जीवनभर उसबाट चाहिँ दुःख पाउनुहुन्न भन्दा त्यो महिलाबाट दुःख पाउनुहुन्न। यदि तपाईँ चुप लागेर बस्नुभयो, यदि अब स्वत सम्बन्ध विच्छेद हुन्छ, स्वत वैवाहिक सम्बन्धको अन्त्य हुन्छ भनेर चुप लागेर बस्नुभयो भने भोलिको दिनमा मैले बिहे गरेको छैन, म कोहीसँग गएको छैन भनेर चाहिँ फेरि फर्केर आएर चाहिँ तपाईँलाई चाहिँ दुःख दिन सक्ने सम्भावना पनि हुन्छ। त्यस्तै गरेर ओडाले किन चाहिँ तपाईँसँग त्यसरी माग्छ भन्दाखेरि चाहिँ अर्कोसँग गएको होला भनेर गइसक्यो, अब स्वत कानुनमै व्यवस्था छ, तपाईँले चाहिँ मलाई किन दुःख दिइरहनु भन्दाखेरि ओडाले तपाईँसँग चाहिँ सम्बन्ध विच्छेद भएको कागज किन माग्छ भन्दाखेरि सबैजना तपाईँ जस्तै राम्रो नेचरको हुँदैन। किनकि कतिले चाहिँ आफ्नो श्रीमती अरूसँग नगए पनि अब कान्छी भित्र्याउने नियतले चाहिँ मेरो श्रीमती अर्कोसँग गइसक्यो ल त्यसैले त्यो भएको कारणले वैवाहिक सम्बन्ध अन्त्य भयो, अब म अर्को विवाह गर्न आएको भनेर चाहिँ झुक्क्याउन सक्छ, किनकि सबैको नियत एउटै हुँदैन। त्यसको कारणले गर्दाखेरि यो जुन कानुनी व्यवस्था भए तापनि अदालतमा गएर सम्बन्ध विच्छेद गरिसकेपछि त्यो चाहिँ परिपक्व हुन्छ। परिपक्व भएपछि पछिसम्म दुःख पाइँदैन। त्यही कारणले गर्दाखेरि तपाईँको श्रीमती, कुनै केटाको श्रीमती अर्कोसँग गइसके पश्चात पनि अब अदालत यो ओडाले चाहिँ तपाईँहरू बिचको पहिलो श्रीमती र तपाईँको बिचमा भएको चाहिँ सम्बन्ध विच्छेदको कागज ल्याउनु होला भनेर चाहिँ तपाईँलाई ओडामा अब अर्को विवाह गरेर जाँदाखेरि चाहिँ भन्न सक्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू हेर्न मन लाग्छ, बुझ्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँको पर्सनल लाइफमा चाहिँ केही कुराहरू छ जुन मलाई सोध्न मन लागेको छ भने तल मेरो इन्स्टाग्रामको लिङ्क रहेको छ, इन्स्टाग्राममा पनि आउनु भएर तपाईँले आफ्नो कुरा भने मलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँको इन्स्टाग्राम चलाउनुहुन्न भने तपाईँले वाट्सएपमा सिधै मलाई कल या त भने म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर चाहिँ मेरो प्रोफाइलमा जानुहोस्, प्रोफाइलमा गइसकेपछि तल हेर्नुहोस् त, त्यहाँनिर मोबाइलको आइकन जस्तो छ, त्यहाँ टच गर्नुहोस्, मेरो फोन नम्बर त्यहाँनिर देखा पर्छ। त्यसपछि यही फोनमा मेरो वाट्सएप छ, इमो छ, सबै कुरा भाइबर छ, सबै कुरा यहाँ रहेको छ। त्यहाँ आएर तपाईँले मलाई डाइरेक्ट म्यासेज एवं कल गरेर पनि सोध्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, जय देश अनि जय कानुन।